अब लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आज समय खराब रहनेछ। मनमा सङ्कुचित विचार बढ्न सक्ने तथा कसैसँग मनमुटाव हुन सक्ने ग्रह गोचर रहेको छ, त्यसमा तपाईले ख्याल गर्नुहोला। पारिवारिक भार बढ्न सक्ने अथवा अभाव खड्किन सक्ने ग्रह गोचर छ। केही असन्तुष्टिको सामना गर्नुपर्ने हुन सक्छ। सङ्घर्ष तथा अपयशसँग जुझ्नका लागि तपाईले आत्मबल दह्रो बनाउनु पर्नेछ। काममा सावधानी अपनाएर गर्दा राम्रो हुनेछ। धैर्य धारणले नै प्रतिकूलतालाई टार्न सकिने कुरालाई गुरु मन्त्र बनाएर आज अघि बढ्नुहोला। आज जे काम गर्दै हुनुहुन्छ निकै सतर्क भएर गर्नुपर्नेछ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि भने आजको समय राम्रो रहनेछ। स्वास्थ्य पनि राम्रो रहनेछ। दाम्पत्य जीवन र भौतिक सुखकर प्राप्त हुनेछ। जीवन साथी र विपरीत लिङ्गीको सहयोगले महत्त्वपूर्ण कामहरू सम्पादन हुनेछन्। प्रेम सम्बन्ध पनि बलियो हुनेछ। यात्रा निकै नै राम्रो हुने ग्रह गोचर रहेको छ। देश विदेशको यात्रा हुन सक्ने सम्भावना पनि देखिन्छ। व्यापार व्यवसायीले राम्रो लाभ प्राप्त गर्न सक्नुहुनेछ। कार्यक्षेत्रमा सौहार्दपूर्ण वातावरण सिर्जना हुने हुनाले राम्रो उपलब्धि हासिल हुनेछ। तपाईँको मानसिक शान्ति पनि मिल्नेछ। जागिर, नोकरी आदि कार्यमा पनि दिन अनुकूल रहेको छ। आज नयाँ व्यवसाय थालनी गर्दै हुनुहुन्छ भने त्यसले राम्रो प्रतिफल दिनेछ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि समय शुभ रहनेछ। अवसरको सदुपयोग गर्न सकेको खण्डमा अनुकूल एवं सफल भइनेछ। प्रतिस्पर्धामा सफल भइनेछ भने आफ्नै कार्यबाट राम्रो उपलब्धि हासिल गर्न सकिनेछ। जागिर आदि पेसाको क्षेत्रमा पनि स्याबासी तथा प्रशंसा पाउन सक्नुहुनेछ। स्वास्थ्यमा आरोग्यता प्राप्त हुनेछ। क्रान्तिमा वृद्धि हुनेछ। खेलकुद आदि शारीरिक प्रतिस्पर्धात्मक कार्यमा तपाईँ सफल हुनुहुनेछ। विरोधीसँग तपाईँ सम्झौता गरेर अघि बढ्न सकिने ग्रह गोचर रहेको छ। आज जे काम गर्दै हुनुहुन्छ सफलतापूर्वक सम्पन्न गर्न सक्नुहुनेछ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको समय भरपर्दो रहने छैन। सोच विचार नपुर्याई अनावश्यक रूपमा गरिएको घुमफिरले अन्ततः खर्चलाई नै प्रोत्साहन गर्नेछ। सुझबुझ नगरी गरिएको फुर्ती फार्तीले पश्चाताप पार्न सक्नेछ। आज आम्दानीमा मन्दी आउनेछ। सञ्चित धनको पनि खर्च हुने ग्रह गोचर रहेको छ। अस्वस्थता बढ्न सक्ने कुरालाई पनि नकार्न सकिन्न। खासै नसोचेको विषयको काम बनेर आकस्मिक लाभ तथा उपलब्धि हात पर्न सक्ने कुरालाई पनि ग्रह गोचरले लक्षित गरिरहेको छ। आज तपाईँ जे काम गर्दै हुनुहुन्छ सतर्क भएर गर्नुपर्ने ग्रह गोचर रहेको छ। अब पाँचौं राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूका लागि आजको समय खराब रहनेछ। बोलीचाली एवं जनव्यवहारमा सावधानी अपनाउनु उचित हुनेछ। व्यवसाय तथा कर्म क्षेत्रमा निकै नै बाधा अडचन रहनेछ। अपेक्षित एवं प्राप्त आश्वासन पूरा हुन निकै कठिन पर्नेछ। स्वास्थ्यमा पनि समस्या देखिन सक्ने ग्रह गोचर रहेको छ। उपयुक्त सङ्घर्ष एवं प्रतिकूलताको बावजुद खासै योजनामा नपरेको काम आज बन्न सक्ने ग्रह गोचर पनि रहेको छ। अप्रत्याशित उपलब्धि हात पार्न सक्ने सम्भावना देखिन्छ। आज तपाईँले कुमारी देवीको श्रद्धा भक्ति एवं उपासना गरेर नयाँ कामको शुभारम्भ गर्नुभएमा राम्रो हुनेछ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूका लागि समय शुभ छ। मान सम्मान प्राप्त हुने र व्यापार व्यवसाय तथा जागिर आदि पेसाको क्षेत्रमा अनुकूल वातावरण बन्नेछ। समाजसेवाका कार्यमा ग्रहले राम्रो बल दिएको देखिन्छ। सम्भावना हराइरहेका केही कामको सम्भावना भेटिन सक्नेछ। समयको अनुकूलतालाई बुझेर राम्रो कार्यमा ध्यान दिनुहोला। आज महत्त्वपूर्ण समयको सदुपयोग गरी विशिष्ट दर्जा एवं महत्त्वपूर्ण व्यक्तित्वसँग भेटघाट गर्ने मौका रहनेछ। राज्यको क्षेत्रबाट पनि आज काम लिन सक्नुहुनेछ। आज तपाईँ भगवान गुरु गणपतिको दर्शन भक्ति गरी काम शुभारम्भ गर्दा राम्रो हुनेछ। अब सातौं राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि समय खराब छ। बोली वचनको अपव्याख्या हुन सक्ने सम्भावना रहेको छ। धनको उन्माद बढ्ने र सञ्चित धनको खर्च हुने सम्भावना देखिन्छ। त्यसमा तपाईँ सतर्क हुनुहोला। परोपकार एवं सामाजिक सेवामा संलग्न हुने मौका भने मिल्नेछ। नाता पर्ने व्यक्तिले धोका दिन सक्ने भएकाले त्यसमा तपाईँ सजग हुनुपर्नेछ। आज हनुमान देवको भक्तिभाव गर्नु निकै राम्रो हुनेछ। नयाँ कामको थालनी भने अहिलेलाई नगर्दा नै राम्रो हुनेछ। आज दाजुभाइ बीच मनमुटाव हुन सक्ने भएकाले विशेष गरी तपाईँले सतर्कता अपनाएर अघि बढ्दा राम्रो हुनेछ। अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि समय शुभ रहनेछ। व्यवहारिक कुशलता बढ्नाले मानिसहरूको ध्यानाकर्षण गर्न सक्नुहुनेछ। मान प्रतिष्ठा बढ्ने र मिठो खानेकुरा प्राप्ति हुन सक्ने ग्रह गोचर रहेको छ। व्यवसायबाट पनि तपाईँलाई आज सुख र समृद्ध प्राप्त हुनेछ। आफन्तजनबाट पनि प्रशंसा प्राप्ति हुनेछ।
अभिष्ट कार्यमा सफलता मिल्न सक्ने ग्रह गोचर रहेको छ। इच्छित कार्य पूर्णताका लागि दृढताको साथमा अगाडि बढ्नुहोला। सामाजिक जिम्मेवारी पनि थपिन सक्ने ग्रह गोचर रहेको छ। आज जे काम गर्दै हुनुहुन्छ त्यसले तपाईलाई राम्रो उत्साह दिलाउनेछ। धन आम्दानी पनि राम्रो हुनेछ। अब नवौं राशि धनुराशि। धनुराशि हुने व्यक्तिहरूका लागि समय खराब छ। मनमा बिना कामका चिन्ताले सताउनेछ। आफू अपमानित हुनुपर्ने ठाउँमा पनि नचाहेर जानुपर्नेछ। आफन्तै व्यक्तित्वसँग झगडा पर्न सक्ने ग्रह गोचर रहेको छ। आज टाढाको भ्रमणमा निस्कनु उपयुक्त छैन। निस्कियो भने आफ्नै पैसा र समयको बर्बादी मात्रै हुनेछ। दुर्घटनाको जोखिम पनि रहनेछ यात्राका क्रममा, त्यसैले सतर्क हुन आवश्यक छ। आज सकेसम्म पश्चिमतर्फको यात्रा नगर्नुहोला। दक्षिणतर्फको यात्राले भने तपाईलाई महत्त्वपूर्ण उपलब्धि दिलाउनेछ। अब दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि समय अनुकूल रहनेछ। पुण्य आर्जन गर्ने अवसर मिल्ने ग्रह गोचर रहेको छ। आध्यात्मिक तथा आस्तिक भावना वृद्धि हुने र धार्मिक कार्य सम्पादन गर्न सक्नुहुनेछ। व्यावसायिक उन्नति हुन गई आर्थिक लाभ पनि हुन सक्नेछ। सांसारिक पुरुषार्थ गर्न पनि सक्नुहुनेछ। यात्रा योजना एवं नयाँ कामको थालनीको सम्भावना रहेको छ। आँटेको काममा थप आत्मबलका साथमा अघि बढ्दा निकै राम्रो हुनेछ। आज तपाईँ जे काम गर्दै हुनुहुन्छ सफलतापूर्वक सम्पन्न गर्न सक्नुहुनेछ। कुनै नौलो र नयाँ व्यवसायमा लगानी गर्दा पनि त्यसले राम्रो प्रतिफल दिनेछ। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूका लागि आज समय मध्यम खालको रहनेछ। पराक्रम बढ्ने हुनाले पुरुषार्थकर रहनेछ। शारीरिक जोस जाँगर पनि बढ्ने हुनाले विगतमा रोकिएर रहेका काम आज पूरा गर्ने मौका मिल्नेछ। सहयोगीहरू पनि जुट्नेछन्। इष्टमित्र तथा आफन्त व्यक्तिबाट प्रशंसा पाउनुहुनेछ। दाजुभाइ बीचको सम्बन्ध पनि सुमधुर रहनेछ। व्यावसायिक क्षेत्रबाट आर्थिक उपार्जन गर्न सक्नुहुनेछ। श्रीमान श्रीमती बीचको सम्बन्ध पनि थप प्रगाढ बन्दै जानेछन्। छोराछोरीको नतिजाले तपाईँको मनमा उत्साह छाउनेछ भने परिवारमा पनि खुसियाली छाउनेछ। आज कुम्भ राशि भएका व्यक्तिले महत्त्वपूर्ण उपलब्धि हुने व्यवसायमा लगानी गर्दा राम्रो हुनेछ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुने व्यक्तिहरूका लागि समय खराब रहनेछ। स्वास्थ्य भरपर्दो रहने छैन। समयमा खाना नपाइने तथा अगतिलो खाना सेवन गर्नुपर्नेछ। पुराना मित्रले व्यर्थैको विवाद गर्नेछन्, कुरा काट्नेछन्। आज जताबाट पनि समस्या आइलाग्न सक्ने देखिन्छ। हरेक कार्यमा सतर्क हुनुहोला। आम्दानीको तुलनामा पनि खर्च ज्यादा हुनेछ। चनाखो भई सकेसम्म आजको खर्च टार्नु नै निकै राम्रो हुनेछ। समय खराब रहेकाले आज टाढाको विशेष गरी पश्चिमतर्फको यात्रा उपयुक्त हुँदैन। आज उत्तरतर्फको यात्रामा तपाईलाई चाहे अनुसारकै काम सम्पादन गर्न सकिनेछ।